नमस्ते। मैले धेरै अगाडिदेखि नै एउटा एकदमै प्रतिभाको एउटा व्यक्तित्वको बारेमा यहाँहरूसँग सेयर गरौँ भनेर तयार गराएको थिएँ र आज धेरै समय पछाडि, लगभग 2 वर्ष पछाडि म यो भिडियो सबैनिर लिएर आइरहेको छु। खास गरी हाम्रा बिएससीका विद्यार्थीहरू र खास गरी साइन्स पढ्ने सबैजना र साथसाथै साहित्यमा अथवा गणितमा रुचि राख्ने सबैजनाको लागि मैले यो एउटा सेयर गर्छु। यी व्यक्तित्व यिनको अल्बर्ट आइन्स्टाइन भन्दा 74 वर्ष अगाडि उहाँ जन्मिनु भएको थियो र उहाँ सर आइजक न्युटनभन्दा 162 वर्ष पछि जन्मिनु भएको थियो। न्युटनभन्दा निकै पछि र आइन्स्टाइनभन्दा चाहिँ अगाडि 74 वर्ष अगाडि जन्मिनुभएका एक महान व्यक्तित्वको बारेमा आज हामी छलफल गर्छौँ। उहाँको कन्ट्रिब्युसनको बारेमा छलफल गर्छौँ। उहाँलाई उहाँको बारेमा, उहाँको योगदानलाई लिएर प्रोफेसर स्टिफन हकिन्सले समेत आफ्नो किताबमा यस्तो एउटा सेन्टेन्स लेख्नु भएको थियो र किताबको एउटा च्याप्टर नै उहाँमा डेडिकेट गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, 21st century will be the century of that person, not of Einstein. आइन्स्टाइनलाई सम्झिने छैन, बरु आइन्स्टाइनभन्दा 74 वर्ष अघि जन्मिनुभएका र बडा महत्त्वपूर्ण योगदान दिनुभएको उहाँलाई सम्झिनेछ। 21औँ शताब्दी आइन्स्टाइनको हुने छैन, बरु उहाँको हुनेछ भनेर स्टिफन हकिन्सले आफ्नो पुस्तकमा लेख्नु भएको थियो। उहाँ को हुनुहुन्छ, उहाँको कन्ट्रिब्युसन के के हो र उहाँको विधागत कन्ट्रिब्युसन के के हो, त्यो बारेमा आज हामी छलफल गर्छौँ। उहाँको फोटो मैले यहाँ देखाएँ, उहाँको इमेज राखेँ। उहाँ सानोदेखि नै एकदमै प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँ 3 वर्षको उमेरमै उहाँको काकाले के थाहा पाउनुभयो, के नोटिस गर्नुभयो भने त्यो बच्चामा, त्यो बालकमा चाहिँ ल्याङ्ग्वेजेसहरू सिक्ने, ल्याङ्ग्वेजलाई टपक्क टिप्ने एकदमै विलक्षण प्रतिभा छ। He had remarkable ability to learn languages. र उहाँले आफ्नै पहलले पुस्तकालयहरू गएर 17 वर्षको उमेर हुँदा नै उहाँले 21वटा ल्याङ्ग्वेजहरू जानिसक्नु भएको थियो। ती ल्याङ्ग्वेजहरू उहाँ बुझ्नुहुन्थ्यो र ती ल्याङ्ग्वेजहरूमा उहाँ लेख्नु पनि हुन्थ्यो, पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो। र इन्ट्रेस्टिङ कुरा के छ भने ती ल्याङ्ग्वेजमा, उहाँले जान्नुभएको ल्याङ्ग्वेजमा हिब्रु पनि पर्थ्यो, पर्सियन ल्याङ्ग्वेज पनि छ, अरबिक पनि उहाँले बुझ्नुहुन्थ्यो, साथै इन्डियन ल्याङ्ग्वेज पनि, साथसाथै संस्कृत पनि, संस्कृत उहाँले बुझ्नुहुन्थ्यो र लेख्नु पनि हुन्थ्यो। इभन मलयालम ल्याङ्ग्वेज भनेको उहाँमा ल्याङ्ग्वेज टिप्ने, टपक्क टिप्ने चाहिँ विलक्षण प्रतिभा थियो। ल्याङ्ग्वेज, लिङ्ग्विस्टिक ट्यालेन्ट चाहिँ उहाँको सुपर्ब थियो। र यो नोटिस गरियो, यो नोटिस गरेपछि उहाँको काकाले उहाँलाई आफू नजिक बोलाउनु भयो। अब उहाँ को हुनुहुन्छ भन्ने कुरा मैले अहिले भनेको छैन। उहाँको इमेज चाहिँ फोटो देखाएँ, उहाँको कन्ट्रिब्युसन पनि खालि उहाँको सानो हुँदाखेरि एक खालको विलक्षण प्रतिभा थियो। भाषागत रूपमा उहाँको त्यो कुरा बताएँ। अब म एकैचोटि अलिकति हामी सबैलाई थाहा भएको, खास गरी साइन्सका स्टुडेन्ट मात्रै होइन कि अल्बर्ट आइन्स्टाइनको बारेमा लगभग धेरैलाई, सबैलाई, धेरै कुरा नभए पनि थोरै कुरा आइन्स्टाइन रिलेटिभिटी अथवा सापेक्षतावाद अथवा एटम बम अथवा यस्तो खालको आविष्कार गर्नुभएको भन्ने हामी सबैलाई थाहा छ। आइन्स्टाइनको एउटा कन्ट्रिब्युसन छ जसलाई हामी रिलेटिभिटी भन्छौँ। रिलेटिभिटीमा चाहिँ उहाँको यो कन्ट्रिब्युसन 1908मा उहाँले डिस्कभरी गर्नुभयो। उहाँको यस सम्बन्धी आर्टिकलहरू पब्लिस भएको आइन्स्टाइनको स्पेस टाइम कन्सेप्ट। उहाँले यो स्पेस जुन छ नि, आकाश जुन छ अथवा समय जुन छ, यो आकाश र समय छुट्टा छुट्टै होइनन्, यिनीहरू एकअर्काका परिपूरक हुन्।
यिनीहरू जुडेका हुन्छन्, यिनीहरू सापेक्ष हुन् भनेर भन्नुभयो। यिनीहरू निरपेक्ष होइनन् भन्नुभयो, सापेक्ष हुन् भन्नुभयो। यो 1908मा, यसको डिटेलमा म गइनँ। त्योभन्दा धेरै अगाडि, धेरै पहिले, लगभग 54 वर्ष अगाडि ती व्यक्तिले, जुन व्यक्ति अघि हामीले कुराकानी गऱ्यौँ, उहाँको लिङ्ग्विस्टिक चाहिँ नि एक्स्ट्राअर्डिनरी थियो, उहाँले 1854मा आइन्स्टाइनभन्दा निकै पहिले नै यो कुरा लेख्नुभएको थियो। यो सेन्टेन्स यहाँनिर छ, त्यो उहाँले लेख्नुभएको थियो एउटा प्याराग्राफ। मैले पढेँ यो प्याराग्राफ। उहाँले अगाडि नै भन्नुभएको थियो, "Time is said to have only one dimension", समयको एउटा डाइमेन्सन हुन्छ, "and space to have three dimensions." Space त अभियसली कुनै पनि पदार्थलाई हामीले आकाशमा राख्यौँ भने त्यसको हाम्रो तिनवटा एक्सिस हुन्छ, एक्स, वाइ, जेड, जुन हामी साना बालकहरूले पनि कोअर्डिनेट्स भनेर पढ्छौँ, स्कुलदेखि नै पढ्छौँ। स्पेसको तिनवटा डाइमेन्सन हुन्छ र समयको एउटा डाइमेन्सन हुन्छ। अनि उहाँले फेरि लेख्नुभयो, "The mathematical quaternion part takes part of both of these elements." दुइटै कुरालाई समेट्ने एक खालको क्वाटर्नियन भन्ने रहेछ है। धेरै पहिले लेख्नुभएको हो, आइन्स्टाइनभन्दा धेरै पहिले। In technical language, it may be said to be time plus space or space plus time. And in this sense, it has or at least involves a reference to four dimensions. र उहाँले फोर डाइमेन्सनको कुरा, टाइम र स्पेसको कुरा निकै अगाडि लेख्नु भएको रहेछ। And how the one of time and space the three might in the chain of symbols girdled be भनेर उहाँले लेख्नुभएको कुरालाई हामीले यो हेऱ्यौँ। यो पछि थाहा भयो, आइन्स्टाइनले जुन कुरा भन्नुभएको थियो त्यसलाई भिन्न किसिमले उहाँले, त्यो व्यक्तित्वले 54 वर्ष अगाडि नै लेखिसक्नु भएको थियो। अब म 1912मा गएँ। आइन्स्टाइनले अघि नै अगाडि अघिल्लो साइडमा लेखेको कुरा, डिस्कभरी गरेको कुराभन्दा 4 वर्षपछि यो चाहिँ नि वार्नर हाइजनबर्गले, हाइजनबर्ग पनि एउटा एकदमै नोबेल लरेट हो, राम्रो फिजिसिस्ट हो, असाध्यै प्रसिद्ध व्यक्ति हो। उहाँले 1912मा एक खालको यो अनसर्टेन्टी थ्योरी दिनुभएको थियो, जुन हाम्रा स्कुलका विद्यार्थीहरूले पनि पढ्छन्, खास गरी 9 10मा अथवा 11 12मा त प्रशस्तै पढ्छन् विज्ञानमा, साइन्समा। हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेर भनिन्छ। यसले के भन्छ भने प्रकृतिमा, नेचरमा कुनै पनि कुरालाई हामीले प्रिसाइजली मेजर गर्न खोज्यो भने त्यसको परिपूरक अर्को कुरालाई चाहिँ प्रिसाइजली मेजर गर्न सकिँदैन है। त्यसलाई परिपूरक भनेकोलाई चाहिँ कन्जुगेट भन्छौँ अथवा क्यानोनिकली कन्जुगेट भन्छौँ। एउटालाई समात्न सक्यो भने अर्को फुत्किन्छ भनेको जस्तो त्यस अर्कोमा अनसर्टेन्टी आउँछ। एउटालाई हामीले बिस्तारै समात्यो भने त्यहाँ पनि थोरै अनसर्टेन्टी आउँछ, अर्कोमा पनि अनसर्टेन्टी आउँछ। यो हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल, यहाँ माथि हामीले क्यु र पी लेख्यौँ। यो क्यु भनेको चाहिँ नि पोजिसन हो, पी भनेको मोमेन्टम हो। पोजिसन र मोमेन्टमलाई एकैचोटि प्रिसाइजली भनेको एकदम सही सही किसिमले नाप्न, माप्न सकिँदैन। Is not equals to zero. यिनीहरू कम्युट हुँदैन है। यिनीहरू क्यानोनिकली कन्जुगेट भेरिएबलहरू हुन्, एक अर्कासँग परिपूरक भेरिएबलहरू हुन्। यिनीहरूलाई मेजर गर्न सकिँदैन भनेर 1912मा भन्नुभयो। यसकै स्ट्रङ बेसिसमा अहिलेको साइन्स, खास गरी अहिलेको फन्डामेन्टल साइन्स चाहिँ बसेको छ। योभन्दा निकै पहिले 1884मै, योभन्दा लगभग 58 वर्ष पहिले त्यो व्यक्तित्वले, जुन व्यक्तित्वमा ल्याङ्ग्वेजको प्रतिभा अत्यन्त प्रशंसनीय थियो, एक्स्ट्राअर्डिनरी थियो, अघि हामीले भन्यौँ 21वटा ल्याङ्ग्वेज जान्नुहुन्थ्यो 17 वर्षकै उमेरमा, उहाँले 1884मै यो कुरा लेख्नुभएको थियो, जुन कुरा 58 वर्षपछि हाइजनबर्गले अनसर्टेन्टी प्रिन्सिपलमा सूत्रबद्ध किसिमले लेख्नुभयो है। Canonically conjugate variables should be placed in the equal footing In order to get the picture of the whole path, picture of the whole path of the dynamical variables. यो कुरा लेख्नुभएको थियो। यहाँनिर जुन इक्वल फुटिङको कुरा र होल पाथको कुराले र डाइनामिकल भेरिएबलको कुराले ठ्याक्कै यिनीहरू क्यानोनिकली कन्जुगेट भेरिएबल हो। यहाँ के भन्छ, canonically conjugate variable should be in place in the equal footing. Equal फुटिङमा राखेर मात्रै मेजर गर्न सकिन्छ in order to get the picture of the whole path of the dynamic, otherwise we can't do this भनेर लेख्नु भएको थियो। उहाँ को हुनुहुन्छ, उहाँले अरू के के कुराहरू गर्नुभयो, कस्तो उहाँको कन्ट्रिब्युसन छ, त्यसको बारेमा हामी केही स्लाइडमा छलफल गर्छौँ। उहाँको नाम हो विलियम रोवेन ह्यामिल्टन। उहाँको नाम हो त्यो विलक्षण प्रतिभाशाली व्यक्तित्व। उहाँ एउटा म्याथमेटिसियन हुनुहुन्थ्यो। उहाँले धेरै कन्ट्रिब्युट गर्नुभएको छ, धेरै कुराहरू कन्ट्रिब्युट गर्नुभएको छ म्याथमेटिक्समा बेसिकली, र क्लासिक्समा पनि, लजिकल साइन्समा पनि कन्ट्रिब्युट गर्नुभएको छ। उहाँले यो भर्सर भन्ने एउटा ब्रान्च नै उहाँले पछि त्यसलाई नै टेन्सर भनियो, यसको डिटेलमा म गइनँ। त्यस्तै अघि हामीले भनेका थियौँ, एकचोटि पढाएको थियौँ क्वाटर्नियोन भन्ने। क्वाटर्नियोन भनेको कम्प्लेक्स नम्बरको जेनरलाइज फर्म हो। कुनै दिन यसको बारेमा पनि डिटेलमा, रोचक छ यो, असाध्यै रोचक छ। यो गणितीय सूत्र अथवा गणितीय कन्सेप्टहरूमा सबैभन्दा रोचक मध्ये लाग्छ मलाई क्वाटर्नियोन। त्यस्तै भेक्टर फिल्ड, यो फिल्ड प्रोपर्टी सेटिस्फाई गराउने भेक्टर क्वान्टिटिजहरूको लागि भेक्टर फिल्ड। त्यस्तै ज्योमेट्रिकल अप्टिक्स, यो कुरा चाहिँ स्कुलमै पनि पढ्छन्, साना साना क्लासेसहरूमा पनि अप्टिक्सको कुराकानी न्युटनले सुरु गर्नुभएको थियो, तर यसमा धेरै खालको फर्मुलेसनहरू हुँदै गयो, भेरिफिकेसन हुँदै गयो, यसको एप्लिकेसन पनि धेरै भयो। त्यसैले यसलाई कन्टिन्यू गर्नुभएको र खास गरी यो अप्टिक्सलाई कम्प्लिट गर्नुभएको क्रेडिट चाहिँ यो ह्यामिल्टनलाई जान्छ। त्यस्तै एउटा इम्पोर्टेन्ट खालको ट्रान्सफर्मेसन, यो भनेको एक खालको कन्भर्सन हो, स्पेसियल कन्भर्सन हो, जसले अरू प्रोपर्टिजलाई पनि इन्भाइट गर्छ। यस्तो इम्पोर्टेन्ट कुराहरूको डिस्कभरी गर्नुभएको, यसको थ्योरी दिनुभएको र यसलाई अप्लाई गर्नेतिर पनि केही कुराहरूमा जानुभएको। सबै कुराको एप्लिकेसन त अरू विज्ञहरूले, अरू व्यक्तित्वहरूले गर्नुभयो। अब उहाँ को हुनुहुन्थ्यो, उहाँको बारेमा थोरै परिचय अलिकति बढाउँ। विलियम रोवेन ह्यामिल्टन 1805 3 अगस्त उहाँको जन्म भयो। कहाँ जन्म भयो? डब्लिनमा। आइरिस म्याथमेटिसियन हुनुहुन्थ्यो उहाँ, आयरल्यान्डमा भनेर आइरिस हुनुहुन्थ्यो। र उहाँलाई थोरै उमेरमै एन्ड्रुज प्रोफेसर अफ एस्ट्रोनोमी, उहाँ खास गरी उहाँ अन्डर ग्रेजुएटमै पढ्नुहुन्थ्यो, उहाँले ग्रेजुएसन पनि गर्नुभएको थिएन। त्यही बेलामा नै उहाँलाई एन्ड्रुज प्रोफेसर बनाइएको थियो एस्ट्रोनोमीको लागि। उहाँ ट्रिनिटी कलेज डब्लिनमा धेरै समय बस्नुभयो, रोयल एस्ट्रोनोमर अफ आयरल्यान्ड रहनुभयो। Worked in both pure mathematics and mathematics for physics. उहाँले प्योर म्याथमेटिक्समा उहाँको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै छ। अनि त्यस्तै उहाँको यो मेमोरियल हो। अहिले डब्लिन हामी गयौँ भने डब्लिनमा यो हेर्न सक्छौँ, त्यहाँभित्र भिजिट गर्न सक्छौँ। अब उहाँको बारेमा थोरै, उहाँ चाहिँ आफ्नो 9वटा दाजुभाइ दिदीबहिनीहरूमध्ये उहाँ चौथो हुनुहुन्थ्यो है। He was the fourth among 9 children born. उहाँको बुवा आमा डब्लिनमा हुनुहुन्थ्यो। उहाँको बुवा चाहिँ सोलिसिटर हुनुहुन्थ्यो है चर्चमा। र अघि जस्तो हामीले भन्यौँ, 3 वर्षको उमेरमै ह्यामिल्टनको एक्स्ट्राअर्डिनरी ट्यालेन्ट थाहा पाएर उहाँको काकाले जेम्स ह्यामिल्टनले, उहाँ चाहिँ पढे लेखेको हुनुहुन्थ्यो, ग्रेजुएट हुनुहुन्थ्यो, ट्रिनिटी कलेजको ग्रेजुएट हुनुहुन्थ्यो। जेम्स ह्यामिल्टनले उहाँलाई सानो बच्चालाई बोलाउनु भयो, म पढाउँछु यसलाई, म राख्छु भनेर। 9वटा बच्चाहरूमध्ये एउटा बच्चालाई ह्यामिल्टनलाई चाहिँ उहाँले ट्रिनिटी कलेज ग्रेजुएट उहाँको काकाले आफूसँग राख्नुभयो। त्यस्तै उहाँले के पढ्नुभयो त भन्दा उहाँले क्लासिक्स पढ्नुभयो, सँगसँगै म्याथमेटिक्स पनि पढ्नु। उहाँले बिए गर्नुभयो 1827मा, एमए पनि गर्नुभयो 1837 है। उहाँ अन्डर ग्रेजुएट पढिरहँदा, उहाँले बिए गरिरहँदा नै उहाँ यति विलक्षण प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँ आफ्नो कलिगहरूको सामुन्ने, उहाँ टिचरहरूको सामुन्ने यति धेरै तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो कि उहाँले त्यति मात्रै होइन, उहाँ व्याख्यानहरू पनि, लेक्चरहरू पनि दिनुहुन्थ्यो। त्यही बेलामा नै उहाँलाई अपोइन्ट गरियो। This is very interesting. Under graduate पढिरहेको स्टुडेन्टलाई he was appointed Andrews Professor of Astronomy and Royal Astronomer of Ireland. त्यो बेला उहाँको उमेर जम्मा 29 इयर्स थियो। 29 वर्षको उमेरमा उहाँलाई रोयल एस्ट्रोनोमर अफ आयरल्यान्ड बनाइयो। यो उहाँको अब्जर्भेटरी हो। उहाँले होल लाइफ यही अब्जर्भेटरीमा बिताउनु भयो। उहाँले जे जे जति कुराहरू गर्नुभयो, चाहे त्यो म्याथमेटिक्स होस्, चाहे क्लासिक्स होस्, चाहे फिलोसफी होस्, चाहे application of mathematics towards physics होस्, जे होस्, उहाँले यहीँ काम गर्नुभयो। In his youth, Hamilton owned a telescope and become an expert at calculating celestial phenomena. Solar सिस्टमको फेनोमेनाहरू, different phenomena, magical phenomena, including eclipses, phases of the moon, phases of the Venus, यो उहाँले एक्ज्याक्टली मेजर गर्नुहुन्थ्यो, अब्जर्भ गर्नुहुन्थ्यो, क्यालकुलेट गर्नुहुन्थ्यो। For instance, the locations of visibility of eclipses of the moon, as he had received extremely high grades for both the classics and science, extremely high grades. 100 on 100 score गर्नेहरूमा आउनुहुन्छ। उहाँले हामीले टप 10 100 on 100 खोज्यो भने ह्यामिल्टनको नाम पनि आउँछ। यति सार्प हुनुहुन्थ्यो, टपक्क टिप्नुहुन्थ्यो, मेमोरी स्ट्रङ थियो। His extremely high grades for both classics and science, it was not too unusual that 16 June 1827, only 21 years old and still an undergraduate, 21 years नै हुनुहुँदो रहेछ जम्मा, he was elected Royal Astronomer of Ireland and came to live at Dunsink Observatory, where he remained until his death. 1865 सम्म यही बिल्डिङमा उहाँले काम गर्नुभयो, होल लाइफ उहाँले यहीँ बिताउनु भयो। ओके, अब मैले उहाँको काममा चाहिँ हामी अलिकति अब म बायस भएर उहाँको काममा खास गरी क्लासिकल मेकानिक्समा उहाँको कन्ट्रिब्युसनको बारेमा म सेयर गर्छु, केही कुराहरू छलफल गर्छु। He made important contribution to optics. अहिले हामी अप्टिक्सको बारेमा कुराकानी गर्दैनौँ। And also significant contribution of classical mechanics and of course on algebra. Algebra पनि उहाँको इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ। अहिले हामी फोकस गर्छौँ उहाँको क्लासिकल मेकानिक्समा उहाँले गर्नुभएको कन्ट्रिब्युसनहरू। ओके, उहाँ वास्तवमा चाहिँ उहाँ फिजिसिस्ट हुनुहुन्न थियो, त जानकारी उहाँले राख्नुहुन्थ्यो। त्यो बेलामा अब न्युटनको कन्ट्रिब्युसनहरू धेरै थाहा पाउनु भएको थियो। न्युटन्स लज अफ ग्राभिटेसन उहाँभन्दा धेरै अगाडि 150 वर्ष अगाडि न्युटनले आफ्नो कन्ट्रिब्युसन दिनुभएको थियो है। उहाँलाई इन्फर्मेसन मात्रै थियो, उहाँ त्यसको डिटेल चाहिँ उहाँको स्टुडेन्ट होइन। He was not a physicist. He regarded himself as a pure mathematician. His work of major importance to physics, particularly his reformulation of Newtonian mechanics. उहाँले के पाउनुभयो भने न्युटनले कन्ट्रिब्युट त गर्नुभयो है, न्युटनले न्युटन्स लज अफ ग्राभिटेसनबाट धेरै प्रब्लमहरू सल्भ गर्नुभयो, धेरै जिज्ञासाहरू मेटाउनु भयो। न्युटन्स लज अफ मोसनबाट पनि धेरै कुराहरू उहाँले सल्भ गर्नेतिर जानुभयो। तर उहाँले सिम्पलिस्टिक कुरा मात्रै सल्भ हुन सक्थ्यो। धेरै कुराहरू यस्तो थियो जुन चाहिँ न्युटोनियन मेकानिक्स अथवा न्युटन्स लज अफ ग्राभिटेसन and Newton's laws of motion, त्यहाँनिर लिमिटेसन्सहरू थियो तिनीहरूको न्युटनियन मेकानिक्सको। त्यो लिमिटेसनले गर्दा धेरै कुराहरू सल्भ गर्न सकिँदैन, गाह्रो हुन्थ्यो, एक्ज्याक्ट सोल्युसन आउँदैन थियो। जस्तै न्युटन्स लज अफ मोसन भनौँ न, त्यसमा न्युटन सेकेन्ड ल छ, जसलाई हामी force equals to mass into acceleration भन्छौँ, एफ इक्वल्स टु एमए भन्छौँ नि। त्यसमा ए भनेको एक्सिलरेसन हो। त्यसलाई हामीले पोजिसनको फर्ममा लेख्यौँ भने d2x by dt square हुन्छ। भनेको त्यो F equals to MA second order differential equation है। जब तपाईँसँग मास यम छ नि, एफ इक्वल्स टु एमए, त्यो मास यम चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ, एउटै मात्रै नभएर डिस्ट्रिब्युसन अफ मास हुन्छ, चार पाँचवटा मास हुन्छ। सोलर सिस्टममा हेरौँ न कतिवटा मासेसहरू छन् है। अझ एस्टेरोइडलाई काउन्ट गरे पनि त्यहाँनिर कति न धेरै मासेसहरू छन्। त्यो मास धेरै भइदियो भने त्यो डिफ्रेन्सियल इक्वेसन जुन छ नि, second order differential equation solve गर्नै गाह्रो हुन्छ। एउटै मास छ, 5 केजी मास भने सल्भ हुन्छ। टु बडी प्रब्लम छ भने पनि कुनै किसिमले सल्भ हुन्छ। थ्री बडी प्रब्लम छ भने त्यो थ्री बडीको सेन्टर मास क्यालकुलेट गर्नुपर्छ। जस्तै अब एट बडी प्रब्लम छ सोलर सिस्टमको अथवा नाइन बडी प्रब्लम छ भने नौवटै प्लानेट इन्क्लुडिङ सन तिनीहरूको सेन्टर अफ मास क्यालकुलेट गर्नुपर्छ, सेन्टर अफ ग्राभिटी क्यालकुलेट गर्नुपर्छ है। अनि त्यसबाट मात्रै सल्भ हुन्छ। त्यो मास भनेको सेन्टर अफ मासको लोकेसन थाहा हुनुपर्छ। त्यसैले त्यो प्रब्लम त्यहाँनिर एक्जिस्ट गर्थ्यो न्युटोनियन मेकानिक्समा। सेकेन्ड अर्डर डिफरेन्सियल भएको हुनाले दुईचोटि इन्टिग्रेट गर्नुपर्छ त्यो इक्वेसन सल्भ गर्नलाई। मेनी बडी प्रब्लम हुने बित्तिकै सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन बाट सोल्युसन निकाल्नलाई एकदम गाह्रो हुन्छ है, धेरै लिमिटिङ कन्डिसन्सहरू चाहिन्छ। अब उहाँले के गर्नु भने न्युटोनियन मेकानिक्सलाई ह्यामिल्टोनियन मेकानिक्समा कन्भर्ट गर्नु। के के प्रब्लमहरू थियो न्युटोनियन मेकानिक्समा? एउटा त अघि हामीले भन्यौँ सेन्टर अफ मास सिस्टमलाई मात्रै वर्क गर्छ न्युटोनियन मेकानिक्सले। ग्राभिटी एक्ट हुन्छ भन्छौँ नि, ग्राभिटी कहाँबाट कुनै एउटा मास बनाउँछ गोलो, अनि त्यसपछि भन्छौँ ग्राभिटी सेन्टर अफ मासबाट यो यसमा चाहिँ एउटा कुनै पिण्ड छ, त्यसको सेन्टर अफ मासमा ग्राभिटी एक्ट हुन्छ भन्छ, toward the center of the अर्थमा है। तर रियालिटीमा त्यस्तो हुँदैन नि, मास डिस्ट्रिब्युसन त अब्जेक्टमा टन्न जता पनि छ। जस्तै भनौँ कुनै एउटा कुरा मैले एउटा लिएँ, एउटा कुनै यो पेपर वेट लिएँ, पेपर वेटको ग्राभिटीभित्र होला तर मास डिस्ट्रिब्युसन त वरिपरि छ नि। ग्राभिटी एक्ट चाहिँ सेन्टर मास थ्रुबाट हुन्छ भन्ने कन्सेप्टबाट, त्यो कन्सेप्ट के को लागि आयो? One body problem or two body problem, simplistic सिचुएसनको लागि आएको हो है। Gravity acts at a point भनेर भन्छौँ न्युटोनियन मेकानिक्स, तर त्यो रियालिटीमा त्यो हुँदैन। डिस्ट्रिब्युसन अफ मासेस हुन्छ कुनै पनि पिण्डमा, मासमा, त्यो हरेक ठाउँबाट चाहिँ ग्राभिटी एक्ट हुन्छ। त्यस्तै न्युटनले के भन्नुभएको थियो भने हाम्रो जुन स्पेस छ नि, जुन स्पेसमा यो खसिरहेको छ, कुनै बल हामीले ड्रप गऱ्यौँ भने ग्राभिटीले गर्दा तल खस्छ, जहाँ जबाट ऊ ट्राभल गर्छ स्पेसबाट त्यो स्पेस चाहिँ एब्सोल्युट हुन्छ भन्ने, स्पेस चाहिँ निरपेक्ष हुन्छ, केहीसँग डिपेन्ड गर्दैन है, कसैले त्यसलाई प्रभाव पार्न सक्दैन। Not affected by time, not affected by any other entities, any other parameters, variables है, एब्सोल्युट हुन्छ भनिन्थ्यो न्युटनले भन्नुहुन्थ्यो। टाइम पनि त्यस्तै एब्सोल्युट हुन्छ भन्थ्यो, जुन पनि समयमा फाले पनि बिहेभियर त्यही हुन्छ है भनेर भनिन्थ्यो। अनि यो न्युटोनियन कन्सेप्ट अझै यसलाई हेऱ्यौँ भने अघि हामीले भनेकै कुरा यहाँनिर लेखेँ, Newton's equation F equals to MA मात्रै होइन, F equals to GMM by R square, त्यो पनि सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो। यसको पनि एक्ज्याक्ट सोल्युसन निकाल्दाखेरि दुईचोटि इन्टिग्रेट गर्नुपर्ने हुन्छ है। सेकेन्ड अर्डर सोल्युसन भएको हुनाले दुईचोटि इन्टिग्रेट गर्ने भनेको दुईटा कन्सट्यान्ट अफ इन्टिग्रेसन आउँछ, two sets of constant of integration for two mass system. Three mass सिस्टममा पनि three sets of constant of integration. जस्तो सोलर सिस्टमकै कुरा गरौँ न, सोलर सिस्टममा चाहिँ नि आठवटा मास छ भनेर कन्सिडर गऱ्यौँ भने, मुनलाई छोडिदिउँ, कन्सिडर गऱ्यौँ भने त्यो आठवटा मासको 8 sets of constant of integration आउँछ, त्यसको भ्यालु सबै राखेर सल्भ गर्नुपर्ने हुन्छ। हरेक प्लानेटहरूको रोटेसन र रिभोल्युसन पिरियडहरू क्यालकुलेट गर्नको लागि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। यो त 9 बडी प्रब्लम त न्युटनले सल्भ गर्नुभयो, ग्यालिलियोले नै यसको बाटो देखाउनु भएको थियो, सल्भ गर्नुभयो। तर यहाँ एन बडी प्रब्लमहरू धेरै मासेसहरू भइदियो भने के गर्ने? थाउजन्ड एन्ड थाउजन्ड मासेस भइदियो भने, if you want to include asteroids, even the moons, त्यो मेनी बडी प्रब्लममा गइदियो भने प्रब्लम हुन्थ्यो। अनि त्यसैले ह्यामिल्टनले के सोच्नु हो भने यो सबै कुरा न्युटनियन मेकानिक्सको जुन लिमिटेसन छ त्यसलाई रिमुभ गर्नुपर्छ, त्यसलाई लिमिट, त्यसलाई। त्यस्तै अर्को पनि प्रब्लम थियो, न्युटनियन मेकानिक्स चाहिँ कन्फिगरेसन स्पेसमा वर्क गर्छ, जसमा चाहिँ होल पाथ ट्रान्सफर्म हुँदैन है, पोइन्ट मात्रै ट्रान्सफर्म हुन्छ। जस्तै भनौँ कुनै एउटा पर्टिकुलर डे अथवा पर्टिकुलर नाइटमा जुपिटर कहाँ थियो अथवा स्याटर्न कहाँ थियो, त्यो पोइन्टहरू छ नि, हामीले 8 बजी राति हेऱ्यौँ भने स्याटर्न र जुपिटर कहाँ थियो, अनि त्यो ठाउँ त्यो पोइन्टहरू जुन पोजिसनमा थियो त्यो पोजिसनलाई मात्रै हामी अर्को दिन ट्रान्सफर्म गर्न सक्छौँ। तर कुन कुन बाटोबाट हिँड्यो, कताबाट त्यहाँ पुग्यो र भोलि कता जान्छ, बाटोलाई नै पाथ, होल पाथैको इन्फर्मेसन हामीलाई चाहियो भने न्युटोनियन मेकानिक्सले सक्दैन, न्युटोनियन कन्ट्रिब्युसनले सक्दैन, त्यसलाई मोडिफाई गर्नुपर्छ। त्यो कुरा माइन्युटली अब्जर्भ गर्नुभएको एउटा म्याथमेटिसियनले हो र उहाँले न्युटोनियन मेकानिक्सलाई ह्यामिल्टोनियन मेकानिक्स बनाउनु है। उहाँले के के इन्ट्रोड्युस गर्नुभयो? एउटा त हुन त ल्याग्रेन्जले नै पहिले गरिसक्नु भएको थियो, तर पनि त्यसलाई फोर भेक्टरको फर्ममा जाने गरी अथवा म्याथमेटिक्सको फिल्डको प्रोपर्टिजहरू सेटिस्फाई गर्ने गरी उहाँले जेनरलाइज कोअर्डिनेट इन्ट्रोड्युस गर्नुभयो। मैले अहिले बोलिरहेको कुराहरू अन्डर ग्रेजुएट स्टुडेन्टलाई अलिकति गाह्रो लाग्ला, तर बिएससीमा पढ्ने स्टुडेन्टहरूले बिएससी सेकेन्ड इयरमा यो कुराहरू पढ्नुपर्छ है। स्कुलमा अथवा 11 12मा हामी न्युटोनियन मेकानिक्स धेरै पढ्छौँ, यसको लिमिटेसन्सहरू पनि थोरै कुराहरू जानकारी टिचरहरूले पक्कै दिनुहुन्छ होला। ह्यामिल्टोनियन हामी पढ्दैनौँ, ल्याग्रेन्ज हामी पढ्दैनौँ, त्यो चाहिँ हामी ग्रेजुएटमा आएर मात्रै पढ्छौँ, चाहे त्यो इन्जिनियरिङको ग्रेजुएट होस् अथवा साइन्सको ग्रेजुएट होस् है, इन्जिनियरिङमा पनि हामी पढ्छौँ। यसरी उहाँले ह्यामिल्टोनियन मेकानिक्स को लागि उहाँले मुख्य दुईवटा टुल छ, उहाँले कन्फिगरेसन स्पेसलाई एक्सटेन्ड गर्नुभयो र उहाँले फेज स्पेस भन्नुभयो, त्यसको प्रोपर्टिजहरू बताउनु भयो है, इक्वल फुटिङको कुरा के हो बताउनु भयो, क्यानोनिकली कन्जुगेट भेरिएबल के हो भनेर बताउनु भयो। अनि त्यो सब बताएपछि उहाँले अघिको सेन्टेन्स जुन हामीले पढ्यौँ नि, त्यो सेन्टेन्स उहाँले लेख्नुभयो। अब उहाँको ह्यामिल्टनको टार्गेट के थियो भने हामीले होल पाथलाई नै जुन बाटोबाट त्यो ट्राभल गर्छ, सोलर सिस्टम मात्रै होइन, नेचरमा भएको, जस्तै भनौँ न हाम्रो ग्लेसियरमा, ग्लेसियरबाट चाहिने जुन ग्लेसियरोलोजी, त्यहाँनिर जुन आइस मेल्ट भएर आइस चाहिने स्लाइड हुन्छ नि, अथवा नदीमा पानी बग्छ, हावाहुरीहरू आउँछ, चट्टानबाट प्रेसर भयो भने त्यो एनहान्स हुन्छ। हरेक कुराहरूको जुन मोसन छ नि, हरेक भेक्टर क्वान्टिटिजहरूको जुन मोसन छ, त्यो मोसनको कन्ट्रोलिङ प्यारामिटरहरूमा उहाँले काम गर्नु, उहाँले सोच्नु र के भन्नुभयो भने त्यो जुन जताबाट ट्राभल गर्छ नि त्यो होल ट्रान्सफर्म गर्न सकियो भने मात्रै हाम्रो साइन्स चाहिँ नि बेटर साइन्स हुन्छ। हामीले पोइन्ट मात्रै पर्टिकुलर ठाउँमा कुन बेलामा थियो र त्यस पछाडि सर्टेन इन्टरभल पछाडि कहाँ आयो भनेर खालि इन्फर्मेसन मात्रै हुँदैन, डाइनामिक्स नै थाहा हुनुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यस्तै भेक्टरलाई जेनरलाइज गर्नुभयो, जुन हामीले अहिले हामी छलफल गर्दैनौँ। फोर भेक्टरको फर्ममा लेख्ने उहाँको टार्गेट रहेछ। उहाँले अल्टिमेटली यो प्रोपर्टिजहरूबाट फिल्ड प्रोपर्टी सेटिस्फाई गराउन खोज्नुहुने रहेछ। बेसिकली उहाँ म्याथमेटिसियन हुनुहुन्थ्यो, त्यसैले उहाँले समग्र रूपमा एउटा ब्युटिफुल म्याथमेटिकल फ्रेममा उहाँ ढाल्ने कोसिस गर्ने हुनुहुँदो रहेछ। त्यसकै फलस्वरूप यो सबै प्रोपर्टिजहरूले गरेर खास गरी चार्ज पार्टिकलहरूले क्रिएट गर्ने जुन फिल्ड हुन्छ नि, चार्ज पार्टिकल ट्राभल गर्ने बित्तिकै त्यहाँनिर फिल्ड क्रिएट हुन्छ। इलेक्ट्रोन मोसनमा भएपछि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट हुन्छ है, त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिजम भन्छौँ। इलेक्ट्रोन युनिफर्म स्पिडमा जाओस् अथवा इलेक्ट्रोन एक्सिलरेट गरोस् अथवा इलेक्ट्रोनलाई छोडिदिउँ, कुनै charge particle, positive charge particle भनौँ, त्यो मोसनमा जाओस् अथवा त्यो एक्सिलरेट होस्, त्यो हिँड्न थाल्यो भने अथवा त्यो नहिँडेर बसिरहे पनि हुन्छ, त्यसलाई त्यहाँ रेस्टमा राखेर हामी आफै कुदाउन, अब्जर्भर कुदाउन, अब्जर्भर कुद्यो भने पनि त्यो त्यहाँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जेनेरेट हुन्छ। र त्यो खालको जब चाहिँ त्यो इलेक्ट्रोम्याग्नेटिजमको कुरा आउँछ, म्याग्नेटिक प्रोपर्टिज पनि देखिन्छ चार्ज पार्टिकलको मोसनले गरेर, तब त्यहाँनिर फिल्ड प्रोपर्टिज काम लाग्छ। फिल्डले त्यसको समग्र व्याख्या गर्न सक्छ। अनि त्यो कुरा उहाँले फिल गर्नुभएको थियो। न्युटोनियन मेकानिक्सलाई उहाँले सेभरल वेजबाट एक्सटेन्ड गरेर इलेक्ट्रोम्याग्नेटिजमको लागि सुटेबल फिल्ड थ्योरीको परिकल्पना गर्नुभयो। This was really really a very great thing है, किनभने यो भयो त्यसैले पोसिबल भयो क्वान्टम मेकानिक्स डेभलप है। This work has proven central to the modern study of classical field theories such as electromagnetism and to the development of quantum mechanics. र अल्टिमेटली हामीलाई थाहा छ समग्र नलेज, चाहे त्यो टाइनी सब एटमिक पार्टिकल्सको कुराकानी होस् अथवा लार्ज ह्युज लार्ज स्केल स्ट्रक्चरको कुराकानी होस्, त्यो समग्र रूपमा बुझ्न सक्ने, नेचरलाई नै, प्रकृतिलाई नै निहाल्न सक्ने, बुझ्न सक्ने र प्रयोग गर्न सक्ने विधा भनेको यिनीहरू नै हुन् है। Newtonian mechanics, electromagnetism, quantum mechanics, यसरी यो समृद्ध हुँदै गएको हो। अब मैले अलिकति यो दुईटा स्लाइडमा थप फेरि कुराकानी गर्छु, जुन अगाडिको स्लाइडमा अलिकति एब्स्ट्र्याक्ट फर्ममा अलिक गाह्रो किसिमले गरेको। एउटा हामी सबैलाई थाहा छ, स्कुलमा हामी पढ्छौँ, हामी पढाउँछौँ साइन्समा, force equals to mass into acceleration, F equals to ma, Newton second law भनेर पढाउँछ है। ए भनेको एक्सिलरेसन हो, यसलाई हामीले पोजिसनको फर्ममा लेख्यौँ भने यो चाहिँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनमा जान्छ। त्यसलाई छोडिदिउँ, अहिले सेकेन्ड अर्डरमा नलगाउँ, डिफरेन्सियल इक्वेसनमा नलगाउँ। अब यो इक्वेसन फोर्स भनेको भेक्टर क्वान्टिटी हो, एक्सिलरेसन भनेको पनि भेक्टर क्वान्टिटी हो है। मास भनेको चाहिँ स्केलर हो, कति किलो छ कति ग्राम छ त्यो स्केलर हो, त्यो भ्यालुज मात्रै त्यसले हेर्छ, डिरेक्सन हेर्दैन है। Force equals to mass into acceleration, यो इक्वेसन वास्तवमा भेक्टर इक्वेसन हो। फोर्स भेक्टर हो, एक्सिलरेसन भेक्टर हो, दुईटा भेक्टरलाई इक्वेट गरेको छ, प्रोपोर्सनालिटी कन्सट्यान्ट मास हो, त्यसैले यो vector equation, this is a vector equation है। ह्यामिल्टनले के भन्नुभयो, ह्यामिल्टनभन्दा अगाडि नै लेग्रेन्जले नै भन्नुभएको थियो, मैले लेग्रेन्जको यहाँ फोटो राखेको छु सानो, लेग्रेन्जले नै भन्नुभएको थियो भेक्टर क्वान्टिटिजहरू हुन्छ नि, भेक्टर क्वान्टिटिज अलिकति बेमान पनि हुन्छ, अलिकति बदमास हुन्छ। भेक्टर क्वान्टिटिज भ्यारी हुन्छ यदि हामीले चाहिँ रेफरेन्स फ्रेम भनौँ अथवा त्यसलाई नि एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गरिदियौँ भने भेक्टर क्वान्टिटिज भ्यारी गर्छ। Vector quantities are variant under coordinate transformation. Vector quantities varies when we transform one coordinate system to another coordinate system. भनेको यो ट्रान्सफर्मेसन किन चाहिन्छ? ट्रान्सफर्मेसन हेर्न चाहिन्छ, ल्याबमा ल्याउन चाहिन्छ, नेचरमा गएर अब्जर्भ गर्न चाहिन्छ, कुनै टुल्सले टेलिस्कोपले हेर्नलाई पनि ट्रान्सफर्मेसन चाहिन्छ। ट्रान्सफर्म गरेर आफ्नो सुटेबल किसिमले त्यसलाई भेरिफाई गर्ने है। Transformation is must to verify something, किनभने साइन्स भनेको यस्तो कुरा हो जुन चाहिँ हामीले रिक्रिएट गरेर एक्सपेरिमेन्टली भेरिफाई गरेपछि मात्रै त्यो ट्रु हुन्छ, त्यसलाई हामी विश्वास गर्छौँ है। So vector quantities are variant under coordinate transformation भनेको एउटा कोअर्डिनेट सिस्टममा सपोज भेलोसिटी v1 छ भने अर्को कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गऱ्यो भने त्यो v1 चाहिँ चेन्ज हुन्छ, v1 prime हुन्छ है। फेरि अर्कोमा ट्रान्सफर्म गरिदियो भने v1 double prime होला, किनभने भेक्टर क्वान्टिटिजहरू चाहिँ त्यो कोअर्डिनेट सिस्टमको मोसन के छ, त्यसको रिलेटिभ पोजिसन के छ, डाइनामिक्स कस्तो छ, त्यसले डिफाइन गर्छ त्यो कति ट्रान्सफर्म हुने, कसरी ट्रान्सफर्म हुने है। तर स्केलर क्वान्टिटी चाहिँ इन्भ्यारिएन्ट हुन्छ। कोअर्डिनेट ट्रान्सफर्म जति गरौँ न, v1 equals to v1 prime equals to v1 double prime भनेको यदि हामीले यो F equals to MA यो भेक्टर इक्वेसनलाई स्केलर इक्वेसन बनाउन सक्यौँ भने, यसलाई हामीले स्केलर इक्वेसन बनाउन सक्यौँ भने स्केलर क्वान्टिटिज इन्भ्यारिएन्ट हुने हुनाले जति पनि कोअर्डिनेट सिस्टम, जुन पनि कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गरौँ त्यो इन्भ्यारिएन्ट हुन्छ। Scalar quantity are invariant under coordinate transformation. अनि ल्याग्रेन्जले के ट्राई गर्नु हो भने यो इक्वेसनलाई एफ इक्वल्स टु एमएलाई स्केलर इक्वेसनको फर्ममा लेखौँ न, अनि यसको ब्युटी बढ्छ, अझ यो सल्भ गर्न सकिन्छ। Two body problem, three body problem, n body problem पनि सल्भ गर्न सकिन्छ भनेर यो ल्याग्रेन्जले ट्राई गर्नुभएको थियो। ल्याग्रेन्ज पनि फ्रान्सको हुनुहुन्थ्यो, उहाँ एउटा म्याथमेटिसियन हुनुहुन्थ्यो, तर उहाँ फिजिक्स पनि टिचिङ गर्नुहुन्थ्यो है। ओके, ल्याग्रेन्जको टार्गेट के थियो भने यो इक्वेसन एफ इक्वल्स टु एमएलाई स्केलर फर्ममा लगाउँ ताकि कोअर्डिनेट ट्रान्सफर्मेसन गर्दाखेरि इन्भ्यारिएन्ट होस्। र उहाँले यो एफ इक्वल्स टु एमएलाई स्केलर इक्वेसनको फर्ममा लेख्नुभयो, जसलाई हामी ल्याग्रेन्ज इक्वेसन अफ मोसन भन्छौँ है। यहाँ मैले देखाएँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो, त्यसमा यल भनेको चाहिँ kinetic energy minus potential energy हो। L equals to T minus V, T भनेको काइनेटिक इनर्जी, भी भनेको पोटेन्सियल इनर्जी है। यहाँ क्युआई भनेर लेखाएको छ नि, यो जेनरलाइज कोअर्डिनेट हो। यहाँ डट माथि छ नि, यो डिफ्रेन्सिएसन हो। त्यस्तै क्युआई यहाँ डट माथि छैन, यो कोअर्डिनेट मात्रै हो। यो कोअर्डिनेटको differentiation with respect to time भएको हुनाले यो चाहिँ भेलोसिटी हो, यो चाहिँ भेलोसिटी। यसरी उहाँले अब यो डेरिभेसन कसरी गर्ने, के गर्ने इत्यादि कुरामा म गइनँ, तपाईँलाई जानेर पर्छ। जे होस्, whenever you find this sort of equation, Lagrange equation motion, this is nothing, this is second law, this is Newton's second law, F equals to ma. This is another version of F equals to ma, which is in scalar form, because Lagrangian is scalar. This is scalar, the driving function is scalar, that's why this equation is scalar equation. तर यो स्केलर इक्वेसन भए पनि यसमा पनि धेरै प्रब्लमहरू आए। यो प्रब्लम आइडेन्टिफाई गर्नु, यो प्रब्लमलाई माइन्युटली दिमागमा यसो धेरै थिङ्क गर्नुभएको ह्यामिल्टनले हो। उहाँले के पाउनु भने के फाइदा भयो त? एफ इक्वल्स टु एमए पनि सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन थियो, भेक्टरमा थियो यो इक्वेसन, स्केलर त बनाइयो ल्याग्रेन्ज इक्वेसन मोसन, तर यो पनि फेरि second order differential equation. Second order differential equation भएपछि फेरि कन्सट्यान्ट अफ इन्टिग्रेसन त दुईटा नै हुने भयो है, दुईचोटि इन्टिग्रेट गर्नुपर्छ। प्रब्लम त एन बडी प्रब्लमको लागि धेरै मासहरू भइदियो भने त प्रब्लम आउँछ। फेरि यो इक्वेसन चाहिँ Lagrange equation of motion, LEM is for Lagrange equation of motion, okay. So this is same for both conservative non conservative system. भनेको कन्जर्भेटिभ सिस्टमको लागि पनि नन कन्जर्भेटिभ सिस्टमको लागि पनि ल्याग्रेन्ज इक्वेसन मोसन चाहिँ यही हुन्छ। त्यसले गर्दा के प्रब्लम आइदियो भने डिस्टिङ्ग्विस कसरी गर्ने? कन्जर्भेटिभको लागि मात्रै इक्वेसन भइदिए भने चाहिँ कन्जर्भेटिभ सिस्टमलाई डिल गर्न हुन्थ्यो, पेरियोडिक सिस्टमको लागि मात्रै लिएर जाने भइदियो भने पेरियोडिक सिस्टमलाई डिल गर्न हुन्थ्यो। किनभने पहिले नि सबभन्दा पहिले हाम्रो यो नेचरमा एरिस्टोटलभन्दा पछि सबभन्दा पजलिङ चाहिँ पेरियोडिक सिस्टमले गराएको थियो। पेरियोडिक सिस्टम पनि स्काईमा, आकाशमा हेर्दाखेरि अब पहिले पहिलेका एस्ट्रोनोमरहरूले हेर्नुहुन्थ्यो, स्टार आएको हुन्थ्यो कुनै एउटा पोजिसनमा, अर्को दिन आएर हेर्नुहुन्थ्यो स्टार त्यहीँ हुन्थ्यो, अर्को दिन हेर्नुहुन्थ्यो त्यहीँ हुन्थ्यो, त्यही समयमा निश्चित समयमा प्लानेटहरू पनि अब्जर्भ गर्दाखेरि उहीँ हुन्थ्यो, घुमेर फेरि यहाँ आयो, घुमेर फेरि यहाँ आयो, फेरि घुमेर आयो भन्ने खालको हुन्थ्यो। तर त्यसरी दसौँ वर्ष अब्जर्भ गर्दा के पाउनुहुन्थ्यो भने त्यो त्यहीँ नभएर त्यो सिफ्ट हुन्छ, सिस्टमेटिक चाहिँ त्यसको फेज अथवा त्यसको पोजिसन चेन्ज भइरहेछ, तर त्यो चेन्ज चाहिँ कसरी भइरहेको छ भने पेरियोडिसिटी मेन्टेन गरेर भइरहेछ है। त्यसले पेरियोडिक सिस्टमको बारेमा जिज्ञासा चाहिँ पहिले पहिलेका थिङ्करहरूको, पहिले पहिलेका यो विज्ञहरूको एकदमै बढ्ता थियो, त्यसको बारेमा जिज्ञासा एकदम बढ्ता थियो। त्यसैले उहाँहरूले त्यस्तै कन्जर्भेटिभ सिस्टममा पनि जुन सिस्टम कन्जर्भ हुन्छ, कुनै एउटा क्वान्टिटी कन्जर्भ छ, त्यो कन्जर्भ सिस्टममा पनि इन्ट्रेस्ट बढ्ता थियो। नन कन्जर्भेटिभ सिस्टम धेरै खालका हुन्थे, पहिले कन्जर्भेटिभ सिस्टममा छुट्याउनु खोज्नुहुन्थ्यो, खुट्याउनु खोज्नुहुन्थ्यो। त्यसै अघि हामीले भन्यो ल्याग्रेन्ज इक्वेसन मोसनको लागिमा पनि पोइन्ट ट्रान्सफर्म मात्रै हुन्थ्यो, एउटा एउटा पोइन्ट मात्रै ट्रान्सफर्मेसन हुन्थ्यो, होल पाथै बाटो नै ठ्याक्क देखिँदैन थियो, सर्वक्क देखिने हुँदैन थियो। तर केही फाइदाहरू चाहिँ ल्याग्रेन्ज इक्वेसन अफ मोसनमा ह्यामिल्टनले देख्नु। के के देख्नुभयो? It is free from Cartesian coordinate system, Cartesian coordinate सिस्टमबाट छुट्याइयो। फ्री फ्रम कन्सट्यान्ट फोर्सेस, विभिन्न खालको कन्सट्यान्टहरू इन्भल्भ हुन्थ्यो सिस्टममा, रियल केसेसमा गयो भने त्योसँग पनि फ्री हुन्थ्यो। Valid for both inertial and non inertial system है। यो रिलेटिभिटीमा गएर आइन्स्टाइनले एकदमै काम लाग्यो, खास गरी स्पेसल थ्योरी रिलेटिभिटीमा। यसरी यो तिन केही एडभान्टेजहरू आयो, केही नयाँ प्रब्लमहरू थपियो, केही पुरानै प्रब्लम चाहिँ जुल्ठिएर बसिरह्यो। यो माइन्युटली हेर्नुभएको, यसलाई यसमाथि थिङ्क गर्नुभएको ह्यामिल्टनले। यस लेग्रेन्जले न्युटनको सेकेन्ड ल, त एउटा कुरा तपाईँलाई भनौँ, एकदमै इम्पोर्टेन्ट कुरा, एफ इक्वल्स टु एमए छ नि न्युटन सेकेन्ड ल, त्यो चाहिँ न्युटनले लेख्नुभएको होइन, युलरले लेखेको, युलरले लेख्नुभएको है। एफ इक्वल्स टु एमएलाई न्युटनले अर्कै फर्ममा लेख्नु भएको थियो। न्युटन पछि 73 इयर्स पछाडि, 73 वर्ष पछाडि युलरले एफ इक्वल्स टु एमए लेख्नु भनेको एक्सिलेसनलाई डिफाइन गरेर सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको फर्ममा लेखेको जोहानस युलरले। त्यस्तै मासको बारेमा, सेन्टर मासको बारेमा, सेन्टर मास सिस्टम र ल्याब सिस्टमको बारेमा, ल्याब सिस्टम र सेन्टर मास सिस्टमको कन्भर्सनको बारेमा र डिफ्रेन्ट काइन्ड्स अफ रोटेसन्सहरूको बारेमा युलरको सेलेस्टियल मेकानिक्समा एकदमै सिग्निफिकेन्ट कन्ट्रिब्युसन छ। उहाँले न्युटनलाई चिनाउनु भयो। जसरी भनिन्छ नि, हाम्रो यहाँनिर रामायण भानुभक्तले लेख्नुभयो, कता कता पऱ्यो र मोतीरामले छापेर भानुभक्तलाई चिनाउनु भयो। त्यस्तै काम चाहिँ युलरको छ, खास गरी फिजिकल पार्ट, फिजिक्सको पार्ट म्याथमेटिक्ससँग इन्टिग्रेट गरेर चिनाउने, एक्सटेन्ड गर्ने, चिनाउने मात्रै होइन, त्यसलाई धेरै एक्सटेन्ड गर्ने, त्यसलाई कम्प्लिट गर्नु है। ओके, अब यति कुरा त भयो। अब ह्यामिल्टनले के गर्नुभयो? एफ इक्वल्स टु एमए भन्नु न्युटन्स ललाई ल्याग्रेन्जले मोडिफाई गर्नुभयो, केही फाइदा भयो, केही बेफाइदा उस्तै रह्यो, केही नयाँ बेफाइदाहरू जोडिए। अब ह्यामिल्टनले ल्याग्रेन्ज इक्वेसन अफ मोसनलाई मोडिफाई गर्नु है। उहाँले जम्मा दुईटा कुरा गर्न खोज्नु भएको थियो, दुईटा कुरा। एउटा कुरा चाहिँ पाथ ट्रान्सफर्मेसन जुन हुन्छ नि, ए सरी पोइन्ट ट्रान्सफर्मेसन भनेको होल पिक्चरै हेर्न नपाउने, फिल्म मुभी बनाउन चाहनुहुन्थ्यो ह्यामिल्टन। जस्तै पहिले फोटो खिच्दा के हुन्छ, फोटो क्लिक क्लिक खिच्यो, एउटा एउटा स्न्यापसटहरू आउँछ, हजारौँ फोटो खिचेपछि बल्ल मुभी बन्छ। यसरी हात हल्लायो भने त्यसको लागि सयौँ फोटो खिच्नु पर्ला। हुन त पहिलेको सिनेमाटोग्राफीमा त्यही नै हुन्थ्यो है, थाउजन्ड अफ पिक्चर्सलाई नै मोसन गराइन्थ्यो, मोसनमा लगिन्थ्यो। अहिलेको मुभिज पनि वास्तवमा चाहिँ नै एक खालको टेपिङमा पिक्सेलमा त्यही नै हो। तर पनि पोइन्ट ट्रान्सफर्मेसनलाई पाथ ट्रान्सफर्मेसनमा लिएर जानको लागि उहाँले स्पेस, यस्तो खालको स्पेस उहाँले इमेजिन गर्नुहुन्थ्यो जुन स्पेसले अल्टिमेटली केही कुराहरू त्यहाँ इन्टिग्रेट गरिदियो भने फिल्ड प्रोपर्टी सेटिस्फाइड होस्। म्याथमेटिकल फिल्ड जुन चाहिँ क्लासिकल फिल्ड भन्छौँ त्यो प्रोपर्टी सेटिस्फाई हुने खालको स्पेस बनाउन उहाँ चाहनुहुन्थ्यो। त्यस्तै उहाँले ल्याग्रेन्जले जुन ल्याग्रेन्जियन भनेर यल डिफाइन गर्नुभयो नि टी माइनस भी, उहाँले टी माइनस भीको सट्टा टी प्लस भी लेख्नुभयो ह्यामिल्टनले। एच भनेको चाहिँ ह्यामिल्टोनियन भन्छौँ, उहाँको नाम चाहिँ Hamilton. H equals to kinetic energy plus potential energy, H is total energy, total energy is constant, यो फर्ममा लेख्नुभयो, जबकि ल्याग्रेन्जले यस्तो लेख्नुभएको थियो, बिचमा माइनस राख्नुभएको थियो है। यसरी गर्दाखेरि उहाँले अब त्यो अघिको जुन ल्याग्रेन्ज इक्वेसन अफ मोसन थियो नि यलको फर्ममा, त्यसैबाट अब यो हामी डेरिभेसनहरू म्याथमेटिकल डिटेलहरू जाँदैनौँ, हाम्रा विद्यार्थीहरूले आफै गर्छन्, गरेका छन्, खालि कुरो बुझ्नुपर्छ। कुरो बुझ्यो भने डेरिभेसन गर्ने पार्ट चाहिँ त्यो के के हो, के बोल्छ त्यसले, त्यो कुरा बुझ्नुपर्छ है।
यो दुईवटा इक्वेसन आउँछ जसलाई हामी ह्यामिल्टन्स इक्वेसन अफ मोसन भनेर भन्छौँ। Q dot equals to dH, H भनेको ह्यामिल्टोनियन हो, H equals to T plus V यसमा हुन्छ। सिस्टम यदि कन्जर्भेटिभ छ, कन्सट्यान्ट अफ मोसन रिप्रेजेन्ट गरिरहेको छ भने टी प्लस भी हुन्छ, अदरवाइज हुँदैन है। पी भनेको मोमेन्टम हो, डट भनेको चाहिँ मोमेन्टमको टाइम डेरिभेटिभ हो, क्यू भनेको पोजिसन हो, पोजिसनको डट भनेको टाइम डेरिभेटिभ हो। Time derivative of Q is velocity, so this expression is for velocity. Okay, अब यहाँ ह्यामिल्टन्स इक्वेसन अफ मोसनको बेनिफिट के के भयो? अघिको जुन डिमेरिट थियो नि, सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन भएको थियो, त्यो घट्यो। अब हेर्नु त यहाँ के हो, यो फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन। यसलाई इन्टिग्रेसन कतिचोटि गर्नुपर्छ? एकचोटि। एकचोटि इन्टिग्रेट गर्ने बित्तिकै सल्युसन आउँछ। र यो यसले ट्रान्सफर्म जुन गर्छ नि, पाथ ट्रान्सफर्म गर्छ, मुभी देखाउँछ, होल पाथकै चाहिँ नि कताबाट कता आयो भन्ने कुरा देखाउँछ। त्यो ट्रान्सफर्मेसन चाहिँ क्यानोनिकल टाइपको हुन्छ। क्यानोनिकल भनेको प्रोभाब्ली you know, canonical भनेको एक खालको पर्पेन्डिकुलर टाइपको, अर्थोगोनल टाइपको। क्यानोनिकल भनेको डायगोनलाइज फर्ममा आउँछ है। यसलाई म अलिकति एक्सप्लेन गरौँला। यो टोटल इनर्जीको फर्ममा लेखिया छ, ह्यामिल्टोनियन कन्सट्यान्ट अफ मोसन भइदियो भने टोटल इनर्जी हुन्छ। यसरी उहाँले Newton's second law F equals to MA लाई यो फर्ममा लेख्नु। यसबाट धेरै अरू प्रब्लमहरू पनि रिड्युस भए। अब क्यानोनिकल ट्रान्सफर्मेसन भनेको वास्तवमा चेन्ज अफ कोअर्डिनेट्स हो। कहाँनिर? फेज स्पेस हो। फेज स्पेस के हो? जसमा चाहिँ कोअर्डिनेट पनि हुन्छ, मोमेन्टम पनि हुन्छ, यिनीहरू दुइटै इक्वल फुटिङमा हुन्छ है। त्यो इक्वल फुटिङमा हुने कुरालाई, यो त अहिले हामी क्लासिकल मेकानिक्सको कुरा गरिरहेको छौँ, क्वान्टम मेकानिक्समा चाहिँ इक्वल फुटिङमा जति नै राख्न खोजे पनि अनसर्टेन्टी थोरै भए पनि हुन्छ नै, यदि तिनीहरू क्यानोनिकली कन्जुगेट भ्यारिएबलहरू हुन् भने भनेर हाइजनबर्गले भन्नुभएको थियो। The space of generalized coordinates and momenta is called phase space, and what phase space used to do, phase space preserves the form of Hamilton's equation of motion. भनेको जुन इन्फर्मेसन छ, जुन लिगेसी छ, त्यसलाई बचाएर राख्छ। फङ्सनले जस्तो, फङ्सनले के गर्छ? स्ट्रक्चरलाई प्रिजर्भ गर्छ। Structure preserving parameter is called function. Morphism भन्छौँ नि हामी, morphism, isomorphism, homomorphism, complete morphism भनेको फङ्सनले जे भइरहेको छ, जुन स्ट्रक्चर छ, जुन प्रोसेस छ, त्यसलाई प्रिजर्भ गरेर राख्छ। त्यस्तै क्यानोनिकल ट्रान्सफर्मेसनले ह्यामिल्टन्स इक्वेसन अफ मोसन, त्यहाँ जे भइरहेको छ त्यसलाई प्रिजर्भ गरेर राख्छ, त्यसलाई चेन्ज बदलिँदैन, नबदलिकन त्यही रूप राखेर उसले देखाउँछ है। त्यस्तो खालको ट्रान्सफर्मेसनलाई क्यानोनिकल भन्छ। It is a transformation that allows you to switch between different sets of canonical variables. अब बचाएर राख्छ इन्फर्मेसन, बचायो त्यही नै कुरा देखाउँछ, तर तपाईँ यताबाट हेर्नुभयो भने एउटा देख्नुहुन्छ, यताबाट हेर्नुभयो भने अर्को देख्नुहुन्छ, तपाईँ मोसनमा भएर हेर्नुभयो भने अर्को देख्नुहुन्छ, तपाईँ फेरि अर्को कोअर्डिनेट सिस्टममा बसेर अर्को खालको प्रोसेसमा हुनुहुन्छ भने त्यही खालको देख्नुहुन्छ। यसरी यसले चाहिँ डिफ्रेन्ट सेट्स अफ क्यानोनिकल भेरिएबल्समा स्विच गराउन सक्छ। भनेको यसलाई राम्रोसँग पढ्न मद्दत मिल्छ क्यानोनिकल ट्रान्सफर्मेसनले। It is a transformation that allows you to switch between different sets of canonical variables while ensuring that the physics remain unchanged. जुन कुरो गाँठो कुरो हो नि, त्यो चाहिँ नि उस्तै राख्छ है यो ट्रान्सफर्मेसनले। त्यसैले फेज स्पेसमा हुने ट्रान्सफर्मेसनलाई क्यानोनिकल टाइपको गराउनलाई इन्स्योर गर्न खोज्नुभएको थियो ह्यामिल्टनले। ओके, अब हेरौँ न, न्युटनले अर्थमा भएको लोकल सिस्टमहरू र अर्थभन्दा माथि देखिएका जति पनि सोलर सिस्टमहरू छ तिनीहरू सबैको मोसनहरू क्यालकुलेट गर्नुभयो, तिनीहरूको रिभोल्युसन, रोटेसन पिरियडहरू सारा कुरा क्यालकुलेट गर्नुभयो। त्यस्तै अर्थमा पनि माउन्टेनहरू कसरी बन्यो, किन तिनीहरू स्टेबल छ, हिमालयनहरू, हाई अल्टिच्युडमा भएको लेकहरू, अथवा ओसनहरू, ओसनको डेप्थहरू, त्यहाँनिर पानीको मोसनहरू है, डिफ्रेन्ट लेयरमा चाहिँ डिफ्रेन्ट स्पिड्सहरू छ, टेम्परेचरको कुराहरू, टेम्परेचर ग्रेडियन्टको कुराहरू, धेरै कुरा अर्थको सर्फेसमा भएको लोकल सिस्टम भन्छौँ हामी, लोकल सिस्टममा भएको कुराहरूको बारेमा Newton's laws of motion, Newton's laws of ग्राभिटेसनले धेरै कुरा सल्भ गर्छ है, धेरै कुरा सल्भ गर्छ। तर धेरै कुरा चाहिँ नि सल्भ नगरिकन अड्किएको पनि छ। जस्तो अघि हामीले मेनी बडीको कुरा गऱ्यौँ, अघि हामीले डाइनामिकल भेरिएबलको कुरा गऱ्यौँ, अघि हामीले नन कन्जर्भेटिभ सिस्टमको कुरा गऱ्यौँ है। त्यो पेरियोडिक सिस्टम पनि डिफ्रेन्ट टाइप्सको हुन्छ है। सल्भ नभएको कुराहरू पनि थाती लागेर बसेको धेरै छन्, थिए। त्यसलाई जस्तै अलिकति माथि गयो भने सोलर सिस्टममा गयो भने पनि त्यहाँनिर धेरै कुरा न्युटोनियन मेकानिक्सले, न्युटनको कन्ट्रिब्युसनले, Newton's laws of gravitation, Newton's laws of मोसनले solve गर्यो। न्युटोनियन कस्मोलोजी भन्छौँ, त्यसले लगभग चाहिँ नियर स्पेसको धेरै कुराहरू 95% भनेर भनिन्थ्यो त्यो बेलामा, तर पछि घटाउँदै गइयो, होइन 95 होइन रहेछ 75 भनियो, होइन 75 होइन रहेछ 65 भनियो, इभन 50 भनियो है। जस्तै इक्लिप्सकै कुरा पनि न्युटन मेकानिक्सले बुझाउन सकेन नि त, आइन्स्टाइनको जेनरल थ्योरी रिलेटिभिटी चाहियो इक्लिप्सलाई बुझ्नलाई, बेन्डिङ अफ लाइटलाई बुझ्नको लागि है, त्यसै स्पेस टाइम बुझ्नको लागि। त्यस्तै एस्टेरोइड बेल्टको कुरा, कुइपर बेल्टको कुरा, इन्टरस्टेलर मिडियमको कुरा, इन्टरप्लानेटरी मिडियमको कुरा, त्यहाँको टेम्परेचर प्रोफाइलको कुराहरू, प्लानेटको फर्मेसनको कुराहरू, यो सबै कुराहरू चाहिँ समग्र रूपमा न्युटन मेकानिक्सले एक्सप्लेन गर्न सकेन है। धेरै क्वेसन्सहरू भए र ह्यामिल्टनले के स्ट्रङ फिल के गर्नु भने न्युटन मेकानिक्सको बेसिसमा त्यसको जगमा बसेर हामीले यसलाई माथि बढाउनुपर्छ, यसलाई स्ट्रङ बनाउनुपर्छ, अझै स्ट्रङ सुदृढ बनाउनुपर्छ र सारा कुराहरू एक्सप्लेन गर्न सक्ने बनाउनुपर्छ। त्यसको लागि उहाँको परिकल्पना थियो ह्यामिल्टन्स इक्वेसन अफ मोसन, यो हामीले लेखिसक्यौँ। Hamilton's principal function, it's one of the most beautiful theory of the nature. Hamilton's principal function, Hamilton's characteristic function, Hamilton Jacobi equation है, यो चाहिँ ह्यामिल्टनको कन्ट्रिब्युसन हो। ह्यामिल्टन्स इक्वेसन अफ मोसन अघि हामीले छलफल गऱ्यौँ अगाडि दुईवटा स्लाइडमा। प्रिन्सिपल फङ्सन अहिले म छलफल गर्छु। त्यस्तै क्यारेक्टरिस्टिक्स फङ्सन पनि थोरै हामी छलफल गर्छौँ, पेरियोडिक सिस्टमको लागि थोरै थोरै छलफल गर्छौँ र ह्यामिल्टन जेकोबी पनि पेरियोडिक सिस्टमको लागि हो, यसले डाइरेक्ट चाहिँ एभिडेन्सेस देखाउँछ, त्यो कुरा हामी थोरै हेर्छौँ। त्यसैले ह्यामिल्टन्स इक्वेसन अफ मोसन, ह्यामिल्टनको मेजर कन्ट्रिब्युसन क्लासिकल मेकानिक्समा यो तिनवटा फङ्सन हो। फङ्सन भनेको कुरा फेरि मैले भने, फङ्सन भनेको जे स्ट्रक्चर छ नि, जुन कुरा भइरहेको छ नि, जुन भइरहेको छ, हामीले नहेरे पनि त भइरहेको हुन्छ त्यहाँ। जस्तै यहाँ बाहिर रुमभन्दा बाहिर अथवा यहीँ रुमकै ग्यासेसहरू, यहाँनिर हाइड्रोजन त कम छ, अक्सिजन र नाइट्रोजन त एकदमै बढ्ता छ, कोलाइडियल पार्टिकल पनि होला है। जे कुरा यहाँ भइरहेको छ नि, हामीले हेरे पनि नहेरे पनि भइरहेको हुन्छ। ती कुराहरू भइरहेको कुराहरू को बारेमा एक्सप्लेन गर्न सक्ने स्ट्रङ टुल उहाँले यो भइरहेको कुराको इन्फर्मेसनलाई प्रिजर्भ गर्ने। फङ्सन भनेको structure preserving quantity, structure destroying quantity पनि हुन्छ। स्ट्रक्चरलाई बिगारिदिने, स्ट्रक्चरसँग खेलबाड गर्ने, त्यस्तो होइन। स्ट्रक्चर जे भइरहेको छ, जुन प्रोसेसेस छ, त्यसलाई बचाएर राख्नुपर्छ फङ्सनले। अब यहाँ तिनटै फङ्सन हो। Hamilton's principal function, characteristic function, Hamilton Jacobi, this is equation. Sometimes it is also written as Hamilton Jacobi function. Okay, मैले तिनटै देखाएँ। त्यसमा म खास गरी यो माथि ह्यामिल्टन्स प्रिन्सिपल फङ्सन, यो चाहिँ नि एक खालको बाटो हो, तय गर्ने बाटो। कता जान्छौ तिमी, कता बोलाउँछौ तिमी भने जस्तो। तिमी कता जान्छौ, कता बोलाइएको छ, कता जानु छ, अब यो सारा म्याटर लाइट जुन छ नि युनिभर्समा, ताराले लाइट निकाल्छ, तारा आफै पनि म्याटर हो, अथवा एटममा गयो भने एटममा इलेक्ट्रोनहरू घुमिरहेको हुन्छ, इलेक्ट्रोन आफै पनि चार्ज पार्टिकल हो है। लार्ज स्केलमा पनि स्मल स्केलमा पनि एकदमै धेरै कुराहरू छन्, तिनीहरू आफ्नो बाटो तय गरिरहेका हुन्छन्। त तय गर्ने कुरा हो, कस्तो बाटो तय गर्ने, कुन बाटोमा जाँदा फाइदा छ, कुन बाटोमा जाँदा सजिलो छ अथवा छिटो छ, कसरी तय गर्ने। त्यसको लागि ह्यामिल्टन्स प्रिन्सिपल फङ्सनले, जुन ह्यामिल्टनको सबैभन्दा important contribution Hamilton's principal function, यसमा हामी भन्छौँ, जस्तै भनौँ न ए पोइन्टबाट यो पोइन्टबाट यहाँसम्म बीसम्म जानु छ यो म्याटरलाई, यो पदार्थलाई यहाँदेखि यहाँसम्म जानु छ। अब थुप्रै बाटो हुनसक्छ, इन्फाइनाइट बाटो हुनसक्छ, यहाँबाट जान सक्छ, यो डिफ्रेन्ट ड्यास यो दिएको यताबाट जान सक्छ अथवा अन्य बाटो चुज गर्न सक्छ। इन्फाइनाइट वेजहरू हुन सक्छन् नि जाने। उसले कताबाट जाने त है, कताबाट जाने त भन्ने खालको प्रिन्सिपल चाहिँ ह्यामिल्टन प्रिन्सिपल फङ्सनले एक्सप्लेन गर्छ। यसले के भन्छ भने matter always chooses that path for which the action is minimum. त्यो बाटो छान्छ, त्यो बाटो जान खोज्छ जुन बाटोमा उसले थोरै शक्ति खर्च गर्नुपर्छ, भनेको जुन बाटो सजिलो बाटो छ। म्याटर त्यो बाटोबाट जान्छ जुन बाटो उसको लागि सजिलो छ। सजिलो भनेको के हो भने उसले मिनिमम एक्सन गरेर जाने, मिनिमम एफर्ट खर्च गरेर जान सक्ने बाटो ऊ जान्छ। This is one very important principle. अब म्याटर भनेको इलेक्ट्रोन पनि हुनसक्छ, एटम पनि हुनसक्छ, मलिकुल पनि हुनसक्छ, ग्यासेसहरू पनि हुनसक्छ है, र हाम्रो वाटर पनि हुनसक्छ, पानी, नदीहरू, अथवा भनौँ हाम्रो सोलर सिस्टममा भएको चाहिँ मुन पनि हुनसक्छ, अथवा भनौँ कुनै पनि एस्टेरोइडहरू अथवा ग्यालेक्सीहरू, डिप स्काईमा ठुलो स्ट्रक्चरहरू हुनसक्छ। तिनीहरू कहाँ जान्छन् त भन्दा जुन बाटो सजिलो हुन्छ त्यो बाटो जान्छन्। Matter always chooses that path for which the action is minimum है। अब हेरौँ न, यहाँ मैले एउटा मुभी देखाएँ है, यहाँ हेरौँ त, एबाट बीमा जाँदाखेरि थुप्रै बाटो छन् नि। सपोज भनौँ सजिलो बाटो, सजिलैसँग पुग्ने, थोरै इनर्जी खर्च गरेर पुग्ने बाटो सपोज यो होला, यो हरियो लाइनको बाटो है। यो बाटोबाट जाँदो रहेछ। किन यो बाटोबाट गयो? सबभन्दा सजिलो बाटो। योभन्दा छोटो पनि त बाटो थियो, योभन्दा छोटो बाटो त रातो बाटो त योभन्दा छोटो हो, त्यो बाटोबाट गएन, त्यो बाटो अलि अप्ठ्यारो होला है। मिनिमम एक्सन खर्च गरेर जाने बाटो यो होला। त्यो कुन बाटोबाट जान्छ भन्ने कुरा ह्यामिल्टन्स प्रिन्सिपल फङ्सनले तय गर्छ, कुन बाटोबाट जाने हरेक म्याटर, इलेक्ट्रोन अथवा इभन क्वार्क, टाइनी सबएटमिक पार्टिकलदेखि लिएर huge large scale structure, huge galaxy or say the clusters of galaxy, super cluster of galaxies, dark matter and so on है। अब प्रिन्सिपलमा म गइनँ, तर पनि यो रातो लेखेको लाइन चाहिँ म पढ्छु। According Hamilton's principle, also known as principle of least action, principle of least action, थोरै खर्च गरेर, थोरै एक्सन खर्च गरेर जाने, is a fundamental concept in classical mechanics. It states that the actual path taken by a system between two configurations in a given time interval is the one that minimizes the action. A quantity that depends on the system's Lagrangian, which represents difference between kinetic and potential energy. अघि हामीले भनेको थियौँ है। अब प्रोभाब्ली अब तपाईँहरूले पढ्नुभएको छ कि छैन, अथवा तपाईँहरूलाई सुरुमा सुनाइयो कि सुनाइएन, केटाकेटी हुँदाखेरि हामीले त पढाएको थियौँ, हामीलाई सुनाइएको पनि थियो। दन्ते कथाहरू हुन्थ्यो क्या पहिले, राजकुमार राजकुमारीहरूको दन्ते कथाहरू हुन्थ्यो। त्यस्तै एउटा दन्ते कथा थियो, त्यसमा चाहिँ एउटा राजकुमारलाई कुनै कारणले, कुनै एउटा चाहिँ प्रमिस गरेको कारणले चाहिँ एउटा जोगीले लिएर जान्छ आफ्नो यो देऊ मलाई भन्छ, राजकुमारलाई उसले लिएर जान्छ। जङ्गलको बाटो उसको आफ्नो कुटीमा लिएर जान्छ। लिएर जानलाई राजा रानीले एकदमै सहस्र आँसुधारा गरेर आफ्नो छोरोलाई यति वर्षपछि दिन्छु भनेको थियो, प्रमिस गरेको थियो, लिएर जान्छ। जोगीले त्यो राजकुमारलाई, एउटा केटोलाई, 10-11 वर्षको केटोलाई समात्दै समात्दै लग्छ। साँझ पर्छ, घनघोर जङ्गल आउँछ, एकदमै जङ्गल। अनि उसले भन्छ, अब जङ्गल आयो तर पनि हामीले हिँड्नै पर्छ, हामी अब माथि चन्द्रमाको प्रकाश जुन छ त्यसैबाट बाटो हेर्दै जान्छौँ। दुईटा बाटो छ हेर बाबु, एउटा बाटो चाहिँ सजिलो बाटो छ तर त्यो लामो छ, त्यो बाटो लामो जानुपर्छ, त्यो सजिलो बाटो छ। त्यहाँ भनेको त्यहाँ बाघ भालु पनि आउँदैन, त्यहाँ धेरै चिप्लिने अथवा गाह्रो माथि चढ्नुपर्ने, सानोतिनो ढिस्का ढिस्की ढुङ्गाहरू पनि छैन, राम्रै बाटो छ तर लामो बाटो छ। एउटा बाटो त्यो लामो तर सजिलो छ है, त्यो बाटो जाने कि अर्को चाहिँ नि यो बिच खोस्रे बाटो छ, यो अँध्यारोको बाटो हो, यो बाटो एकदम छोटो छ, चाँडो पुगिन्छ तर यो खतरनाक छ है। यो बाटोको छेउछाउमा चितुवाहरू बसिरहेका हुन्छन्, यो बाटोको तलतिर साँपहरू, ठुल्ठुला विषालु साँपहरू हिँडिरहेका हुन्छन्। छोटो बाटो छ तर यो खतरनाक बाटो छ, खतरा बाटो छ। अर्को सजिलो बाटो छ तर एकदम लामो बाटो छ। राजकुमारलाई सोध्छ। अनि अब राजकुमारले के एन्सर दिन्छ त्यो त म यहाँ भन्दिनँ, तर दुईटा जुन सोध्छ नि हाम्रो दन्त्य कथामा दिएको छ नि, ऋषिले सोध्छ, लामो बाटो तर सजिलो छ है, छोटो बाटो तर खतरनाक छ है, चाँडो पुगिन्छ तर खतरनाक छ। दुईटा बाटोले ठ्याक्कै प्रिन्सिपल अफ लिस्ट एक्सनको दुईटा म्याटरको लागि पाथ र लाइटको लागि पाथ, फर्मेट्स प्रिन्सिपल र principle of least action explain गर्छ। यो सजिलो बाटो लामो बाटो चाहिँ म्याटरले प्रिफर गर्छ। Matter always choose that path for which the action is minimum. भनेको थोरै इनर्जी खर्च होस्, बाटो सजिलो होस् है। तर लाइटले त्यसो गर्दैन। लाइट भनेको हाम्रो यो electromagnetic radiation, sunlight, torch light, light है। Light always chooses that path for which the transient time is minimum. छिटो पुग्ने बाटो चुज गर्छ लाइटले। अरू जे होस्, जति गाह्रो होस्, जति भीषण होस्, जति जे अवरोधहरू होस्, जति अप्ठ्यारो होस्, तर उसले छिटो बाटो जान्छ। यो दुइटै चाहिँ principle of least action, principle of least action for matter, principle of least action for electromagnetic radiation or light. Okay, यसलाई प्रिन्सिपल अफ ह्यामिल्टन्स प्रिन्सिपल फङ्सनले एक्सप्लेन गर्छ। ओके, त्यसै अघि हामीले भनौँ, it determines the trajectory as a function of time, which is principle of least action. Principle of least actionलाई यसरी खास गरी म्याटरको लागि यसरी यो इक्वेसनमा जसरी लेखिएको छ नि, differentiation of L dt over time period t1 to t2 should vanish, should equals to 0, and that implies principle of least action. अब यसको एप्लिकेसन हामीलाई थाहा छ, जति पनि हाम्रो प्लानेटरी सिस्टम अथवा अर्थ सिस्टमभित्र जति पनि मोसनहरू छन् त्यो सबै principle of least action follow गरेर हुन्छ। इभन चाहिँ नि एयरले पनि फलो गर्छ, लिक्विडले पनि फलो गर्छ, अथवा भनौँ वाटरले पनि फलो गर्छ, हाम्रो मासेसहरूले पनि फलो गर्छ, हाम्रो प्लानेट्सहरूले फलो गर्छ, मुनले फलो गर्छ प्रिन्सिपल अफ लिस्ट एक्सन है। र यो चाहिँ फिल्डमा चाहिँ यसले खास गरी इलेक्ट्रोम्याग्नेटिजम र रिलेटिभिटीमा चाहिँ यसले इक्वेसन अफ मोसनलाई एड्रेस गराउँछ, फिल्ड इक्वेसनभित्र फिल्ड इक्वेसन बनाउन हेल्प गर्छ है। यो कन्ट्रिब्युसन चाहिँ ह्यामिल्टनको थियो। त्यस्तै अघि हामीले ह्यामिल्टन्स प्रिन्सिपल फङ्सन लेख्यौँ, अब Hamilton's characteristics function.
अलिक फरक खालको। यो चाहिँ बाटोमा त गयो, त्यसमा दुई खालको बाटो अघि हामीले भन्यौँ नि, एउटा सजिलो बाटो तर पर सजिलो तर लामो बाटो गएर पुग्ने, म्याटरले हिँडे जस्तो। Matter always chooses that path for which the action is minimum. तर उसको लागि त्यो बाटोले के कस्ट लिन्छ, त्यो बाटोलाई चुकाउनु पर्ने कस्ट के के हो, कति व्यवधानहरू छ, कति सजिलो छ है, त्यो कुरालाई चाहिँ त्यसको एकाउन्टेबिलिटी क्यारेक्टरिस्टिक्स फङ्सनले लिन्छ। This directly related to the action of the system, which describes the total cost of the system traveling from one point to another in phase space. Total cost उसले कति पे गर्नुपर्छ त्यो कुरा बताउँछ ह्यामिल्टन्स क्यारेक्टरिस्टिक फङ्सन है। अब यसको एप्लिकेसन्स एकदमै इम्पोर्टेन्ट छ। मैले डेरिभेसनहरू केही पनि नगरिकन कुरो मात्रै बुझाउन खोजेँ, किनभने हामीले मुख्य कुरा चाहिँ साइन्स पढ्दाखेरि कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हाई हुनुपर्छ ताकि त्यसलाई अप्लाई गर्न सकियोस्। एप्लिकेसन्स यसको अभियसली धेरै ठाउँमा छ, पेरियोडिक सिस्टममा पनि छ, क्वान्टम एनालगमा पनि छ ह्यामिल्टन क्यारेक्टरिस्टिक फङ्सनको। अघि हामीले बाटोको कुरा गरौँ, कस्तो बाटो म्याटरले जान खोज्छ, कस्तो बाटो लाइटले जान खोज्छ। त्यो बाटो जाँदाखेरिको चुकाउनु पर्ने कस्टको कुरा चाहिँ गर्छ क्यारेक्टरिस्टिक फङ्सनले। यहाँ मैले अझै अन्डरस्ट्यान्डेबल बनाउनलाई केही सेन्टेन्स पढेँ है, जस्तै एक्सन एन्ड अप्टिमल पाथ्स भनेर यहाँ दोस्रो पोइन्टमा लेखेको छ। अब यसमा भन्छ एउटा कार हामी इमेजिन गरौँ न, imagine a car moving from one point to another. The characteristic function is like the calculating the total fuel needed. Car एक ठाउँबाट अर्को ठाउँमा गयो, कसरी गयो? उसले चाहिँ सजिलो बाटो तय गरेर गयो। कार त म्याटर हो, अथवा उसले जस्तो बाटो तय गरोस् त्यो टाइम अनुसारले उसले बाटो तय गरेर गयो। अब उसले त्यो एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि टोटल फ्युल कति चाहिन्छ based on the road conditions, road condition र अरू पनि ट्राफिक कन्डिसन एक्सेट्रा एक्सेट्राले गरेर चाहिँ उसले टोटल फ्युल कति खपत हुन्छ हुने गर्छ नि त। सधैँ त उही खपत हुँदैन नि त त्यही बाटोमा ऊ सधैँ गइरह्यो भने पनि उसको फरक फरक खपत हुन्छ। त्यो क्यारेक्टरिस्टिक्स कुरा चाहिँ डिफाइन गर्छ Hamilton's characteristic function, cost define गर्छ है। It is equivalent to the system's potential energy and constraints, imposed constraints. त्यस्तै हामीले सोच्न सक्छौँ, think as a map that gives you shortest path between two points in a hilly terrain. कुनै म्याप हामी हेरौँ, पहाडको बाटो हेरौँ, त्यो हिली टेरेनमा चाहिँ कुन बाटो हामीले गयौँ भने चाहिँ सर्टेस्ट डिस्टेन्स हुन्छ भनेर हामी म्यापबाट थिङ्क गर्न सक्छौँ। The terrain represent the system's energy landscape. Terrain भनेको इनर्जी ल्यान्डस्केप हो है, कति घन्टा लाग्छ, कति एफर्ट खर्च गर्नुपर्छ है। र जुन फङ्सन क्यारेक्टरिस्टिक फङ्सनले चाहिँ के गर्छ भने तपाईँलाई बेस्ट रुट, कुन रुटमा जाँदाखेरि एक्रस the landscape सबभन्दा थोरै लोएस्ट इनर्जी खर्च हुन्छ, त्यो कुरा हेल्प गर्छ, म्यापले हेल्प गरिदिन्छ है। त्यसै ज्योमेट्रीले पनि हेल्प गर्ने हुन्छ, त्यसले चाहिँ इन्साइट प्रोभाइड गर्छ how the system moves in configuration space that allows you to predict the motion of particles, motion of fluids, motion of rigid bodies in the framework of classical mechanics. Okay? त्यसरी प्रिन्सिपल फङ्सन भनेको बाटोको कुरा गर्छ, क्यारेक्टरिस्टिक फङ्सन भनेको त्यो बाटोमा उसले पे गर्नुपर्ने कस्ट, ओभरअल कस्टको हिसाब किताब राख्छ त्यसले। यो दुईटा मिलेर सम्पूर्ण इन्फर्मेसन दिन्छन्। तर त्यो हिसाब किताब राख्दाखेरि त्यहाँ पेरियोडिसिटी केही छ भने पेरियोडिसिटीलाई हामीले एक्स्ट्रा फिल्टर गरेर निकाल्न सक्छौँ, त्यसबाट एक्ज्याक्ट इन्फर्मेसन आउँछ कुनै कुराको, जसलाई चाहिँ थर्ड फङ्सन ह्यामिल्टन जेकोबी फङ्सनले एकाउन्टेबिलिटी गर्छ। ओके, ह्यामिल्टन जेकोबी फङ्सनको डिटेलमा म गइनँ र ह्यामिल्टनको बारेमा यो एउटा स्टेटमेन्ट म पढ्छु। Hamilton is the name of a function. Classical मेकानिक्समा तपाईँले ह्यामिल्टोनियन भन्नुभयो भने त्यो फङ्सन हो, तर क्वान्टम मेकानिक्समा तपाईँले ह्यामिल्टन भन्नुभयो भने त्यो फङ्सन होइन, त्यो अपरेटर हो। In quantum mechanics, Hamiltonian is an operator. In classical mechanics, it is a function. And in math physics, sorry, in mathematics or in graph theory, it is a term, TERM term. The Hamiltonian क्लासिकलमा function हो, क्वान्टममा अपरेटर हो, ग्राफ थ्योरीमा टर्म। उही कुरा हेर्नु त, कति ठुलो कुरा, कति इम्पोर्टेन्ट, कति गहिरो कुरा दिनुभएको रहेछ ह्यामिल्टनले। त्यसैले स्टिफन हकिन्सले भन्नुभएको 21st century will be the century of Hamilton, not of Einstein. आइन्स्टाइनको युग भन्दा युग होइन, 21st ह्यामिल्टनको युग। एक्ज्याक्टली त्यही देख्छौँ हामी। तपाईँहरू फर्दर स्टडी पढ्दै जानुहोस्, डिफ्रेन्ट एक्सपेरिमेन्टल स्टडी पनि, चाहे त्यो अर्थ सिस्टम पढ्नुहोस्, चाहे मोलिकुलर सिस्टम पढ्नुहोस्। त्यो मोलिकुलहरू, यो मोलिकुलर वर्ल्ड हो, यो चाहिँ हाम्रो रियल वर्ल्ड हो, अब हामी अर्थ सिस्टम भन्छौँ। यो चाहिँ हाम्रो टाइनी सब एटमिक पार्टिकल्सहरू, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, इभन क्वार्क्सहरू, लेप्टोन्सहरू, मेजोन, बोजोनहरूको इन्टरेक्सन हो एक्सिलेटरमा, अथवा भनौँ आर्टिफिसियल इन्टरेक्सन अथवा नेचुरल इन्टरेक्सन पनि सनको सेन्टरभित्र अथवा म्यासिभ स्टारको सेन्टरभित्र पार्टिकल इन्टरेक्सनहरू हुन्छ। यो टाइनी वर्ल्ड हो, यो मोलिकुलर वर्ल्ड हो, यो हाम्रो रियल वर्ल्ड हो, भनौँ अर्थ सिस्टम हो, यो भनौँ हाम्रो कस्मोलोजी हो। जहाँ पनि कुनै प्रब्लम सल्भ गर्नु पर्यो भने त्यहाँनिर मोलिकुलर वर्ल्डमा कुनै प्रब्लम आयो, त्यो प्रब्लम सल्भ गर्नु पर्यो भने त्यो प्रब्लमको, त्यो सिचुएसनको ह्यामिल्टोनियन लेखिन्छ। You need to write Hamiltonian of that system, whether it is in Earth system or it is in molecular system or it is in tiny subatomic world or it is in large scale structure. You need to write, you need to define Hamiltonian. पहिले तपाईँले ह्यामिल्टोनियन लेख्नुहोस्। ह्यामिल्टोनियन लेख्न सक्यो भने तपाईँले आधा काम गर्नु नयाँ प्रब्लमहरूको, अनसल्भ इस्युजहरू। अब ह्यामिल्टोनियन लेख्नुभयो, ह्यामिल्टोनियनलाई सल्भ गर्नुहोस्। सल्भ गर्नुभयो भने तपाईँले पुरै काम कम्प्लिट गर्नुभयो। जस्तै हेरौँ न, अर्थ सिस्टमको ह्यामिल्टोनियन यो, this is the Hamiltonian of the Earth system where G is acceleration due to gravity, P and Q are new coordinates, transform coordinates. And you see, these are for Earth system. So this Hamiltonian is an operator. Obviously, this comes from quantum mechanics. Molecular world मा जाँदा हामीले quantum mechanics use गर्नुपर्छ। हामीले अलिकति यो सिम्पल दुईटा प्रोटोन भएको हाइड्रोजन एटमको लागि, यो दुईटा प्रोटोन भएको हाइड्रोजन एटमको लागि हामीले ह्यामिल्टोनियन लेख्यौँ भने ह्यामिल्टोनियनको पाँचवटा टर्म हुन्छ। यसलाई मैले एक्सप्लेन गरेँ। So this is the Hamiltonian of Earth system. This is the Hamiltonian of a molecular system, very simple molecular system, simplistic molecular system, hydrogen atom, sorry, hydrogen molecule है। त्यस्तै हामीले टाइनी सब एटमिक वर्ल्ड भनेको मोलिकुल भन्दा पनि धेरै सानो, एटमिक भन्दा पनि सानो सब एटमिक वर्ल्डको पार्टिकल फिजिक्सको पार्टिकल इन्टरेक्सनहरू को कुराकानी गर्ने भने ह्यामिल्टन हामीले in terms of Pauli spin matrices लेखिन्छ। इन टर्म्स अफ, अब यहाँनिर त्यो फर्ममा त छैन, डिरेक्ट म्याट्रिसेसको फर्ममा लेखिन्छ। यहाँनिर एप्रोप्रिएट सिम्बोल्सहरू, probably you know the symbol. This is for tiny. This is also Hamiltonian of this system. This is also Hamiltonian of large scale structure. Both are somehow similar, but you see, I have written it here. यहाँ हेरौँ, यो स्क्वायर पार्ट छ नि, यो स्क्वायर पार्ट भनेको वास्तवमा यो पार्ट हो। This is for tiny subatomic part. यो पार्ट मात्रै यहाँ मैले लेखेँ। त्यस्तै मैले यसको ठाउँमा यसलाई एक्सपान्ड गरेर कस्मोलोजी, Hamiltonian of the gravitation, extended gravity. Extended gravity. This is also Hamiltonian for extended gravity, except dark energy. Dark energy नभएको र अन्य सबै कुराहरू भएको ह्यामिल्टोनियन भयो है। यसरी हामीले कुनै पनि प्रब्लमहरू कुनै पनि स्केलमा, सानो होस्, ठुलो होस्, जुन लेभलको होस्, कुनै नयाँ इस्युजहरू आयो भने त्यसलाई सल्भ गर्नको लागि पहिले जहाँनिर त्यो इस्युजहरू आयो त्यहाँको हेमिल्टोनियन डिफाइन गर्नुपर्छ र त्यो हेमिल्टोनियनलाई सल्भ गर्नुपर्छ। Okay, so that's why Stephen Hawking said 21st century will be the century of Hamilton, not of Einstein. उहाँले दिनुभएको कुरा कति धेरै इम्पोर्टेन्ट भएर आएको छ। Thank you so much.